स्वागत छ विक्रम सम्वत 2082 साल कार्तिक महिनाको 30 गतेबाट यही आउँदै गरेको मंगसिर महिना, नयाँ महिना, विशेष गरेर तपाईको 6 गतेसम्मको साप्ताहिक राशिफल मेष राशिदेखि मीन राशिसम्म म लिएर उपस्थित भइसकेको छु। कुन राशिलाई शुभ र कुन राशिलाई अशुभ रहेको छ, के गर्दा राम्रो छ, जीवनमा कसरी सफलता प्राप्ति गर्नुहुन्छ, अबको 7 दिन तपाईको जीवनमा के कस्तो प्रभाव ग्रहहरूको, नक्षत्रहरूको आउनेवाला समयमा धन, रोग, ऋण, शत्रु, सफलता, असफलता, शुभ कार्यहरू, मङ्गलिक कार्यहरू लिएर तपाईका विभिन्न स्वास्थ्यसँग सम्बन्धित लिएर यी विभिन्न कुराहरूलाई समेटेर म उपस्थित भएको छु। जस्ताको तस्तै भिडियोलाई सेयर, लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सनुहोला र फलो पनि गरिदिन म विनम्रता अनुरोध गर्दछु। ढिलै भए पनि साप्ताहिक राशिफल मेष राशिबाट सुरुवात गरौँ। तपाईहरूका दिन आगामी दिनहरू सुख, शान्ति, समृद्धिसँग बितुन्। भगवानको कृपा, कुलको कृपा, पितृहरूको कृपा विशेष गरेर प्राप्ति होस्। र भनिन्छ, हजुरले बुवा आमाले भएको भनेको, हजुरबा हजुरआमाले भनेको सुन्नुभयो होला। यदि तपाईँ दिनम पूजा गरेर, यदि तपाईँ दिनहम भजन कीर्तन गरेर, दिनम मन्दिर धाएर पनि यदि तपाईँले शुभ फलको प्राप्ति गर्नुभएको छैन भने, यदि कुल र पितृहरू रुष्ट छन् भने विशेष गरेर त्यसको फलको प्राप्ति हुँदैन भनेर, त्यसकारणले कुल र पितृहरू प्रसन्न भएर आशीर्वाद प्रदान गरून् भनेर म आजकै दैनिक यो विशेष गरेर साप्ताहिक राशिफल जस्ताको जस्तै लिएको छु। मेष राशिबाट सुरुवात गरौँ। मेष राशिलाई यो हप्तामा विशेष गरेर विदेशसँग सम्बन्धित, विदेशमा जन्मभूमिबाट टाढा बसेर शुभ फलको प्राप्ति हुने सङ्केतको योग र आर्थिक अवसरका प्राप्ति र आर्थिक अवस्थाका ढोकाहरू खोलिने, भाग्यले साथ दिने, धनको प्राप्ति हुने, स्वास्थ्यमा अलिकति असहज र केही मौसमी प्रभावका कारणले गर्दा अप्ठ्यारा परिस्थितिहरू देखिन्छन्। त्यसकारणले खानपिनमा समाधानी, होसियारी अपनाउन अति आवश्यकता छ। वाणीमा प्रभावशाली रहनेछ भने तर विचार नगरी कुनै पनि निर्णयहरू, कुनै पनि अवस्थाको रिसर्च नगरी कुनै कार्यहरू नगर्नुहोला। र बोलेमा यदि तपाईँ विचार नगरिकन, टाइम टेबल नबनाइकन यदि कुनै कार्यहरू गर्दै हुनुहुन्छ भने पछुतो पर्न सक्छ। नयाँ काममा सामान्यतः अवरोधहरू आउन सक्छन्, तपाईँले गरेको प्रगतिहरू देख्न नसक्छन्, त्यसमा अवरोधहरू, खुट्टा तान्नेहरू, मानसिक तनावहरू दिने, पीडा दिने, तपाईँलाई मनोबललाई कमजोर बनाउने स्थिति व्यस्त व्यक्तिहरू बढी उत्पन्न हुनेछन्। साथीभाइको सहयोगले लाभदायक बन्नेछ। विद्यार्थीहरूका लागि अध्ययन अध्यापनमा विशेष गरेर तपाईँको लागि समय राम्रो रहन सक्छ देखिएको छ, जसका कारणले गर्दा भविष्यमा राम्रै राम्रै प्रतिफल सुन्न पाइएला। यी नयाँ अवसरहरूको सदुपयोग गर्नुहोला। राइट टाइममा राइट काम गरेका जहिले पनि सफल हुन्छन्। त्यसका कारणले गर्दा प्रतिस्पर्धासँग जुझ्नु परे पनि धैर्यता राखेर अगाडि मेष राशिका व्यक्तिहरू बढ्नुहोला। फुजुल खर्चलाई चाहिँ अलिकति कन्ट्रोल गर्नुहोला, तपाईँको धनको वृद्धि हुनेछ। र यस सम्बन्धी तपाईँको सुरक्षा सहजग रहनुभयो भने राम्रो हुन्छ। र अझै मङ्गलबारदेखिको समयमा तपाईँका आर्थिक उन्नति, प्रगति, भाग्यका ढोकाहरू खोलिँदै अगाडि बढ्नेछन्। प्रियजनसँगको भेटघाट, मित्रताको बन्धन, जीवनशैली परिवर्तन गर्ने दिगो अवसरहरू, नयाँ कामहरू हात लिने, रमाइलो यात्राहरू गर्ने शुभ अवसरहरू र नयाँ नयाँ अवसरहरू जुट्ने योगहरू देखिएका छन्। र भविष्यमा मान, सम्मान, इज्जत, धनको प्राप्ति हुन सक्ने योगहरू विशेष गरेर देखिएका छन्। यदि मेष राशि हुनुहुन्छ भने मेष राशिका व्यक्तिलाई यो साता तपाईँको भगवानको कृपा र कुल र पितृहरूको कृपाले जीवन सफल हुनेछ। साथीभाइ, दिदीबहिनी, इष्टमित्र विभिन्न ठाउँबाट लाभका अवसरहरू धेरै प्राप्ति हुनेछन्। स्वास्थ्यमा अलिकति खानपिनमा ध्यान दिनु अति आवश्यकता छ। दैनिक रूपमा हनुमान चालिसाको पाठ गरेर यदि अगाडि बढ्नुभयो भने सोचेभन्दा राम्रो प्रतिफल र परिणामहरू हजुरको जीवनमा आउनेछ। अर्को राशि मैले लिइसकेको छु। अर्को राशि वृष राशि रहेको छ। म पूजनीय गुरु र माता पिता सम्पूर्णलाई देश विदेशमा रहनुहुने दुःख र सुखलाई अँगाल्दै आउनुभएका उहाँहरूलाई नमन गर्दै विशेष गरेर वृष राशि हजुरहरूको, हजुरका परिवारको वृष राशिका व्यक्तिलाई अग्रजहरू, वरिष्ठ अधिकारीहरूको साथमा अगाडि बढ्ने एउटा सफलताको ढोकाहरू खोलिएको देखिन्छ। मित्र, आफन्तजनहरू, साथीहरूको सहयोगहरूले पनि रोकिएका कार्यहरू यति बेला तपाईँका बनेर जानेछन् भने विद्यार्थीहरूका लागि लामो समयदेखि अध्ययन गर्दै हुनुहुन्थ्यो र विद्यामा अलिकति असफलता थियो, पढ्न मन लागेको थिएन, पढाइमा कुनै अवरोधहरू थिए भने तपाईँको पढाइमा राम्रो हुने समयको योग छ। माता सरस्वतीको कृपा रहेको छ। सामाजिक कार्यमा सम्मान पाउने योगहरू रहेका छन् भने व्यापार, व्यवसाय आदि क्षेत्रमा राम्रो छ। यो साताको उत्तरदायी मानसिक शान्तिको अनुभूति प्राप्ति हुनेछ। व्यापार र व्यवसायका क्षेत्रमा लाभदायक रहनेछ। यद्यपि केही व्यक्तिसँगको तपाईँको सानो मतभेद भए तापनि धैर्य राख्नुहोला, आफ्ना कुराहरू नखोल्नुहोला। यो हप्तामा यदि मेष राशिको व्यक्ति हुनुहुन्छ भने समयमै आँट गर्न सकियो भने ठुलो सफलता तपाईँलाई हात लागि हुनेछ, धन सम्पत्ति आदि। र यदि आँट गर्न सकिएन भने पछि पर्न र चुनौतीको पनि सामना गर्नुपर्ने वृष राशिका व्यक्तिलाई कार्तिक 30 गतेबाट यही मंगसिर महिनाको 6 गतेसम्ममा पठन पाठनमा ध्यान दिन अलिकति सङ्घर्ष गर्नुपर्ने अवस्था छ। मङ्गलबार पछिको समय तपाईँको लागि पनि अत्यन्तै अनुकूल बनेको छ। भाग्यले साथ दिनेछ, व्यापारमा फाइदा हुनेछ। निजी कल कारखाना, उद्योगधन्दा, कला सङ्गीतहरू, ब्याङ्क संस्थाहरू, आफ्ना परिवारको बीचमा रोकेका कार्यहरू यी सबैलाई तपाईँले पूर्ण रूपमा सफल पाउनुहुनेछ र अरूलाई आकर्षित गर्ने योगहरू छन्। अप्ठ्यारा परिस्थिति, अप्ठ्यारा बाटाबाट पनि तपाईँका कामहरू बन्नेछन्। मेहनतले आम्दानीका स्रोतहरू जुट्नेछ र यो महिना विशेष गरेर तपाईँको यो 7 दिन तपाईँका हरेक क्षेत्रमा पोजिटिभ नै देखिन्छ। यसबेला भगवान श्री शुक्रदेव महालक्ष्मीको कृपाले तपाईँको अत्यन्त राम्रो प्रतिफल र नयाँ अवसर आउनेछ। अब समयलाई चिनेर अगाडि बढ्नुहोला र वित्तीय संस्था सरकारी क्षेत्रबाट लाभ र पैसासँग सम्बन्धित पनि दाम्पत्य जीवनमा पनि मधुरता रहने योगहरू रहेका छन्। गौमाताको दर्शन गरी गौमातालाई सेवा गरी दैनिक रूपमा आफ्ना कार्यहरू तपाईँले अगाडि बढाउनुहुन्छ भने धेरै राम्रो प्रतिफल परिणामहरू अवश्य पाउनुहुनेछ भनेर देखिन्छ भने अर्को राशि मैले लिइसकेको छु। अर्को राशि हो मिथुन राशि। मिथुन राशिका व्यक्तिलाई यदि कुनै सवारी साधन किन्ने सोच विचार बनाउनु भएको थियो, सवारी साधन लिने विचार गर्नुभएको थियो भने एकदमै राम्रो समयको योगहरू बनेको छ। वैदेशिक रोजगारी या सम्बन्धित तपाईँका कार्यहरूमा सुफलको प्राप्ति हुनेछ। लामो अवधिबाट यदि विदेशको कार्यहरू रोकिएको थियो र विदेश जान चाहनुहुन्छ, विदेशमा तपाईँको लागि अब सफलता मिलिरहेको थिएन भने यो तपाईँको लागि अब विदेशको ढोकाहरू खोलिनेवाला छ। कति समयबाट तपाईँले अप्लाई गर्दा गर्दै थाक्नु भएको थियो भने यसमा शुभ समाचार मिल्नेछ र तपाईँका राम्रा राम्रा धातु व्यापार व्यवसाय त्यससँग सम्बन्धित कार्यहरू नयाँ अवसरहरू तपाईँका लागि उत्तम रहनेछन्। भाग्य सामान्यतः रूपमा अनुकूल रहनेछ र यो साता आर्थिक स्थिति पनि तपाईँको लागि अत्यन्त उत्तम नै देखिन्छ। अचानक धनको वृद्धि हुन सक्छ। मल्टिनेसनल, इन्टरनेसनल, आफ्नो निजी कल कारखाना, व्यापार व्यवसाय, करियरमा तपाईँको जुन बिजनेस छ, जुन तपाईँको नोकरी गर्दै हुनुहुन्छ त्यसमा एकदमै राम्रो ग्रोथ देखिएको छ, जसले तपाईँको भाग्यलाई उदय बनाउने योगहरू विशेष गरेर देखिएका छन्। यदि मिथुन राशि हुनुहुन्छ भने मिथुन राशिका व्यक्तिलाई शुभ कार्य, मङ्गलिक कार्य जस्तै विवाह आदि यस्तो क्षेत्रमा मिठो मसिनो भोजन ग्रहण गर्ने अवसरहरूको प्राप्ति हुन सक्ने देखिन्छ। बेसुरमा वचन कसैलाई नदिनुहोला। अब सोच्दै नसोची कुनै एउटा निर्णय नगरिकन ओके हुन्छ भन्ने कार्यहरू मिथुन राशिका व्यक्तिले नगर्नुहोला। यो बेसुरमा बोल्दाखेरि कहिलेकाहीँ समस्या उत्पन्न हुन सक्छन्, विश्वासघात हुन सक्छ, धोका हुन सक्छ र सजग रहेको नि राम्रो हुन्छ। र अध्ययन अध्यापनमा आँटेका कामहरू तपाईँका लागि सफल हुनेछन्, फाइदा पुग्नेछ। आर्थिक स्थितिमा तपाईँको लागि चुनौती पर्न सक्ने भएको कारणले त्यसमा अलिकति जोगिएर अगाडि बढ्नुभयो भने नयाँ नयाँ कार्यहरूमा व्यापार व्यवसायमा तपाईँको लागि शुभ देखिएको छ र भाग्यले धेरै साथ दिनेछ यो हप्ता मिथुन राशिका व्यक्तिहरूलाई। मिथुन राशिको व्यक्तिहरूलाई हामीले समग्रमा हेर्दा तपाईँको समझदारीसँगै बढ्नु राम्रो हुन्छ। अब जग्गा जमिन घर घडेरी लिन चाहनुहुन्छ भने यो हप्ता तपाईँको लागि प्रगति, उन्नति, सन्तानको प्रगतिले पनि तपाईँलाई मन प्रसन्नता र खुसी प्रदान गर्ने योगहरू रहेका छन् र परोपकारी काम, धर्मकर्मसँग सम्बन्धित यो साताका लागि निकै कार्यक्षेत्रमा दौडधुप गरेर पनि विजय प्राप्ति गर्न सकिने र राजकीय काम, सरकारी क्षेत्रहरूप्रति पनि यदि अवरोधहरू थिए भने त्यसमा सुचल हुनेछन् र तपाईँको भगवान श्री सूर्यनारायणलाई दैनिक रूपमा जल चढाएर ओम घृणी सूर्यनारायणाय नमः मन्त्रको यदि जप गर्नुभयो भने धेरै राम्रो प्रतिफल परिणामहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। र अर्को राशि मैले लिइसकेको छु। अर्को राशि कर्कट राशि रहेको छ। म पूजनीय गुरु, माता पिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई नमन गर्दै विशेष गरेर देश विदेशमा रहनुहुने उहाँहरूको लागि हाम्रो जीवन के कस्तो छ भनेर अब ठ्याक्कै यो राशि अनुसार त नमिल्न पनि सक्छ, राशि अनुसार म्याच नखान सक्छ, किनकि तपाईँ जन्मेको अवस्था, ग्रह, नक्षत्र फरक हुन सक्छन्। त्यसकारणले कति व्यक्तिलाई मेल खान जान सक्छ। मेल खाएमा अब हामीले हेरौँ, कर्कट राशिको व्यक्तिलाई उच्च पद प्रतिष्ठा, राज्य मान सम्मानहरू र रमाइलो भेटघाटहरू, लामो अवधिबाट छुट्टिएका आफन्तजनहरूसँगको भेटघाटहरू रहने देखिन्छ। तर कतिपयसँग मतभेदको सम्भावना पनि छ र यसमा लडाइँ, झगडा, वाद विवादमा नपर्नुहोला। सामाजिक प्रतिष्ठा र पदमा वृद्धि हुनेछ भने नयाँ कार्यमा सफलतापूर्वक तपाईँको अगाडि बढ्ने योगहरू छन्। विद्यार्थीजनहरूका लागि, अध्ययनका लागि, विदेश जानको लागि प्रगतिशील लेखाजोखाहरू तपाईँका लागि अत्यन्त सामाजिक कार्यहरूमा सक्रियता र व्यापार र व्यवसायका क्षेत्रमा लाभदायक विशेष गरेर रहेका छन्। यसले तपाईँलाई सुफलको प्रदान गर्नेछ। यसले आत्मबलको वृद्धि गरिदिनेछ। कर्कट राशिका व्यक्तिलाई यो समयमा तपाईँले काम बिग्रन डरले भने सताउन सक्छ। मनलाई बलियो बनाउनु होला। मन अलिकति कमजोर अवस्थाको देखिएको छ। गोपनीयतामा विशेष ध्यान दिनुपर्ने कर्कट राशिका व्यक्तिहरूलाई देखिन्छ। पारिवारिक समस्याहरू, बाधाहरू पुग्न सक्छन्, स्वास्थ्य चिन्ता सताउन सक्छ। त्यसकारणले अध्ययन अध्यापन कामको विशेष गरेर जिम्मेवारी आदि कुराहरूलाई विशेष ध्यान गर्नुपर्ने योगहरू पनि त्यत्तिकै देखिएका छन् र यो स्थितिमा तपाईँको अचानक काममा बाधाहरू, प्रतिस्पर्धीप्रति हार खानेछन्। मेहनतले गर्दा राम्रो अवसरहरू तपाईँले निश्चित रूपमा पाउन सक्नुहुनेछ। भाग्य उदय हुनेछ र अन्तिमकाल अन्तिम खण्डमा कर्कट राशिका व्यक्तिहरूलाई यो समयमा पराक्रमको वृद्धि हुनुका साथसाथै नयाँ जीवनको पनि एउटा नयाँ ऊर्जाहरूको वृद्धि गरिदिनेछ, जसले मान सम्मान, लाखौँ जिम्मेवारीहरू प्राप्ति र आमाको स्वास्थ्यलाई लिएर हजुरहरूको लागि जो कर्कट राशि हुनुहुन्छ उहाँको अलिकति परिवारमा चिन्ताजनक रहन सक्ने योगहरू छन्। प्रतिस्पर्धीमाथि निश्चित रूपमा विजय हुनेछ र सधैँ भैरवजीको ध्यान आराधना गरेर अगाडि बढ्नुभयो भने जीवनमा अत्यन्त ठुलो प्रगति र उन्नति हुने योगहरू देखिएका छन्। अब म अर्को राशि लिँदैछु। अर्को राशि रहेको छ सिंह राशि।
सिंह राशिका पूजनीय गुरु मातापिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा सम्पूर्णमा हृदय कमल नमन टक्राउँदै सिंह राशिका व्यक्तिलाई अबको समय यो 7 दिनको अवधिभित्रमा तपाईँको शैक्षिक क्षेत्र, धर्मकर्मसँग सम्बन्धित शुभ कार्य मङ्गलिक कार्यहरूसँग सम्बन्धित घर जग्गा जमिनहरू लिन अब शनि अढाइएको दशा चलिरहेको छ। अढाइएको दशा चले पनि यति बेला सम्बन्धलाई, सम्पत्तिलाई, कार्यलाई सुधार गर्ने र वरपरका व्यक्तिहरूसँगको सानो मतभेद मतभिन्नता देखिए तापनि कार्यहरूमा अत्यन्त सफलतापूर्वक तपाईँले स्थान स्थानान्तर सम्बन्धित कार्यहरूमा ढिलासुस्ती भए तापनि तपाईँको पुरानै कामलाई चाहिँ निरन्तर दिएर अगाडि बढ्न सकिने र ठुलो सफलताहरू प्राप्त गर्न सक्ने योगहरू र राजनीतिक क्षेत्रमा सफलता र पद प्रतिष्ठा प्राप्ति हुन सक्ने यो समय तपाईँको सृजनात्मक कार्यमा सम्मान वा पदोन्नतिका सम्भावनाहरू विशेष गरेर देखिएका छन्। अत्यन्त शुभ फलको प्राप्ति निश्चित रूपमा हुनेछ र भाग्यले साथ तपाईँलाई पनि दिइरहेको छ सिंह राशिलाई शनि अढाइएको दशामा पनि। र यसै गरी अब हामीले यो सिंह राशिको व्यक्तिलाई चाहिँ यो वाद विवाद जो मुद्दा मामिला कोर्ट कचहरीसँग सम्बन्धित समस्या छन् त्यसमा अगाडि नसर्नु होला र कहिलेकाहीँ सानो गल्तीले ठुलो अब्जसहरू आइलाग्न सक्छ। त्यसले आँटेका कामहरू भिन्न बाधाहरू आए तापनि तपाईँको चुनौतीहरू पन्छाउन तपाईँको लागि भाग्यले साथ चाहिँ दिन्छ, नदिने होइन, दिने नै छ तपाईँको लागि। नाम दाम इज्जत प्रतिष्ठा बल बुद्धि विद्या धन प्राप्ति लक्ष्य प्राप्ति र भविष्यका लागि चुनौती पन्छाउन सफल हुनुहुनेछ। घरेलु कामहरूमा आफन्तजनहरूको सञ्चालन तपाईँको लागि रहनेछ। अरूको भर नपर्दा राम्रो होला, धोका पाउन सकिने सम्भावना रहेको छ। त्यसका कारणले गर्दाखेरि विचार चाहिँ गर्नुहोला, आफ्नो काम आफ्नो कामहरू निर्णय आफै लिनुहोला। यसले तपाईँको जीवनमा सफलता, उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिहरू अवश्य नै गराउनेछ। तपाईँको लागि जीवनमा ठुलो सफलता प्राप्ति गर्न सक्नुहुन्छ। साथमा नयाँ जोस, आशा र जोसहरू जाग्नेछन्। आफूभन्दा केही माध्यम, आफूभन्दा साना माध्यमद्वारा आत्मीयता बढेर यो साताको लागि विशेष गरेर शक्तिहरूको प्राप्ति, भाग्यको प्राप्ति, व्यापार व्यवसायमा अत्यन्त राम्रो मित्रताको बन्धन कसिलो हुनुका साथसाथै भगवान श्री सूर्य नारायण भगवान हनुमानजीलाई ध्यान आराधना गरी यदि कार्य गर्नुभयो भने अत्याधिक सफलता प्राप्ति गर्न सक्ने योगहरू तपाईँको जीवनमा प्रत्यक्ष रूपमा देखिएको छ। र कन्या राशि लिएको छु मैले। कन्या राशिका व्यक्तिहरूलाई जग्गा, जमिन, भूमि, कारोबार लाभदायक रहनेछन् र साझेदारी कामसँग सम्बन्धित पनि तपाईँको अनावश्यक जति पनि ती बाधाहरू थिए त्यसबाट नयाँ क्षेत्रमा चुनौती, वास्तविक जीवनमा दबाव देखा पर्न सक्छन्। कन्या राशिका व्यक्तिलाई अलिकति मध्यम अवस्था र परिस्थितिको सामना तपाईँले गर्नुपर्ने योगहरू छन्। शैक्षिक क्षेत्र प्रगति, उन्नति र सामाजिक क्षेत्रमा मान सम्मानको वृद्धिका साथसाथै तपाईँको पारिवारिक मेल मिलाप र स्वादिष्ट भोजन मन प्रसन्नता रहने योगहरू अत्यन्त राम्रा देखिएका छन् तपाईँको जीवनमा। यदि हामीले कन्या राशिका व्यक्तिलाई हेर्ने हो भने यो साता उपलब्धिमूलक भए तापनि तपाईँको सानोतिनो पर्यन्तले नसोचेको कामहरू हात लागि हुन सक्ने मनोकामनाका योजनाहरूका यी मङ्गलबार समयमा हामीले हेर्ने हो भने वाद विवाद, अलिकति अप्ठ्यारा परिस्थिति, समय र भाग्यले साथ नदिन सक्छ। त्यसका कारणले गर्दा अलिकति विचार गर्नुपर्छ। आराम यस तपाईँको लागि बेसुरमा बोल्दाखेरि दुःख पाइन सक्छ। रोजाना उत्तरदायीमा तपाईँका सुविधा वस्तुहरू जुट्नेछन्, तर पहिलेको कमजोरीहरूलाई सुधार गर्ने अवसरहरू, नाम दाम इज्जत यी विभिन्न कारणहरू धेरै देखिएका छन् र अलिकति अप्ठ्यारो परिस्थितिका साथसाथै जुझ्नुपर्ने कन्या राशिलाई देखिन्छ। तर मान सम्मानमा वृद्धि हुन्छ। हतारमा कुनै पनि निर्णय नलिनुहोला र यो साताको मध्यम भोलिको प्रभावबाट कार्यसिद्धि र समृद्धि तपाईँको लागि गोपनीयतामा विशेष ध्यान दिनुभयो भने गोपनीयता बाहिर जान नदिनुहोला। हनुमान चालिसाको सधैँ पाठ गर्ने र यो साता विशेष गरेर तपाईँको शुभ रङमा निलो र अलिकति रातो रङको प्रयोग गर्नुहोला, एकदमै राम्रो हुन्छ। दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्नुहोस्। र म अर्को राशि लिइसकेको छु। अर्को राशि हो तुला राशि। तुला राशिका व्यक्तिहरूलाई हामीले विशेष रूपमा यदि चर्चा गर्ने हो भने तुला राशिका व्यक्तिलाई यति बेलाको समयमा तपाईँको महत्त्वपूर्ण कार्यमा रुचि बढ्ने, भाग्य उदयको योगहरू, हतारमा निर्णय नलिकन यदि गर्नुहुन्छ भने नयाँ नयाँ व्यापार व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमि, बेकरी, दुधजन्य एग्रिकल्चरसँग सम्बन्धितका विषयहरू, जस्तै तपाईँको होटल व्यवसायहरूसँग सम्बन्धित, कस्मेटिक बुटिकसँग सम्बन्धित, जस्तै नर्सिङ, डाक्टर, IT, इन्जिनियरतिर रहनुहुनेहरूका लागि एकदमै राम्रो देखिएको छ। र मित्रजनहरूबाट पनि प्राचित एकदम आर्थिक अवस्थाहरू, लाभ अवसरहरू, सवारी साधनहरू यी विशेष गरेर देखेका छन्। देश विदेशको बाटोहरू खुलेको छ। र अर्को कुरामा चाहिँ तपाईँको दाजुभाइ दिदीबहिनी नजिकका साथीहरूसँगको सम्बन्धमा सुधार आउने देखिन्छ। व्यापार व्यवसाय कल कारखाना प्रगति उन्नतिका अवसरहरू धेरै देखेका छन्। आत्मीयता बढ्नेछ, मित्रता बढ्नेछ, तपाईँको भाग्यको ढोका खोलिएको छ, जसले गर्दाखेरि राइट टाइममा राइट काम गर्ने नै समय तुला राशिका व्यक्तिहरूलाई रहेको छ। वैदेशिक रोजगारमा विदेशमा बसेर कर्म गर्नेहरू, विदेशमा बसेर काम गर्नेहरू, जिम्मेवारीहरू प्राप्ति हुन सक्ने योगहरू विशेष गरेर देखिएका छन्। निरन्तर तपाईँको लोकप्रियता बढ्नेछ, जीवनमा खुसी मिल्नेछ र तपाईँको कलाकार साहित्य तपाईँका समाधान सूर्य भगवानलाई सदा अर्घ चढाएर अगाडि बढ्नुहुन्छ भने धेरै राम्रो प्रतिफल परिणामहरू निश्चित रूपमा आउँछ। भगवान श्री सूर्य नारायणको भगवानको पूजा आराधना गर्नुहोला। र अर्को राशि वृश्चिक राशिमा प्रवेश गरेको छु म। वृश्चिक राशिका व्यक्तिहरूका लागि घर, जग्गा, जमिन कार्यमा अत्यन्त अनुकूलता तपाईँलाई यो समय देखिएको छ। यति बेला राइट टाइम, राइट समय, राइट काम गर्ने समय आएको छ। कार्तिक 30 गते आजबाट तपाईँको मंगसिर 6 गतेसम्मको अवधिमा अध्ययन अध्यापनमा पनि प्रगति र विदेशका बाटाहरू समेत खुल्नेछन् र व्यापार व्यवसाय जलसँग सम्बन्धित व्यापारमा लगानी गर्दा लाभदायक हुनेछ। उद्योग धन्दा व्यापार व्यवसाय तपाईँले चाहेभन्दा राम्रो छ। मित्रजनहरूको सहयोगले तपाईँको लागि अत्यन्त उत्तम आर्थिक अवस्थाहरू, पारिवारिक सुख शान्ति समृद्धिहरूको प्राप्ति हुने, धार्मिक कार्यहरूमा पनि तपाईँको अत्यन्त आध्यात्मिक कार्यमा वृद्धि हुन सक्ने, कसैको विवाह, व्रतबन्ध, शुभ कार्य, मङ्गलिक कार्य, पूजापाठहरू, धर्मकर्म, ग्रह स्वस्ति शान्तिहरू आदि यस्ता अत्यन्त शुभ कार्यहरूमा तपाईँ सहभागी हुनुहुनेछ। र निजी कल कारखाना व्यापार व्यवसायमा पनि यस राशि जो वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूको लागि एकदमै अवसर जुटेका छन् र मनङ्गे आम्दानी हुनेछ, नयाँ नयाँ चिजहरूको हात लागि हुनेछ, फाइदाजनक योग छन्, तपाईँका काममा उपलब्धि प्राप्ति हुनेछ र अन्तिमतिर अलिकति खर्च अवस्था भने देखिएका छन्, नभएको होइन, तर चिताएको कार्यहरूमा अवश्य पनि सफलता मिल्नेछ र हतारमा निर्णय नलिनुहोला र केही साथीभाइहरू टाढिन सक्छन्, लडाइँ झगडा रिसलाई कन्ट्रोल गर्नुहोला, नयाँ नयाँ अवसरहरू प्राप्ति हुने, अध्ययन अध्यापनमा राम्रो उपलब्धिहरू प्राप्ति हुन सक्ने योगहरू रहेका छन्, भाग्यले साथ दिन सक्ने योगहरू रहेको छ भने अब म यसै गरी अर्को राशि लिइसकेको छु। वृश्चिक राशि पछिको वृश्चिक राशिलाई धेरै राम्रो भगवान शिवको दर्शन गरेर काम गर्नुहुन्छ भने यो हप्ता राम्रो छ। र अब अर्को राशिको बारेमा चर्चा गरौँ, धनु राशि। धनु राशिका व्यक्तिलाई 2.5 दशा चलेको छ। शनि अढाइएको दशामा पनि तपाईँका जीवनमा पद प्रतिष्ठा, मान सम्मान, सुवस्तीको खरिद बिक्रीहरू, भौतिक सुख समृद्धिका वृद्धिहरू, मित्रसँगको रमाइलो भ्रमण वा भेटघाटको अवसरहरू, यो साताका अन्त्यमा केही आर्थिक खर्च बढे तापनि दाजुभाइ दिदीबहिनी इष्टमित्र सहयोगहरू प्राप्ति हुन सक्ने योगहरू रहेका छन् र वैदेशिक अवसरहरू प्राप्ति हुनेछन् र सम्भावना एकदमै बलियो छ र कार्यक्षेत्र मित्रता प्रगति उन्नतिका योगहरू विशेष गरेर रहेका छन्। भाग्य उदय हुनेछ हजुरहरूको लागि, कुनै प्रकारको बाधा अवरोध समस्या सङ्कटहरू खासै देखिएका छैनन् र भाग्य उदय हुने योगहरू विशेष गरेर देखिन्छ। लक्ष्मीको वास र भगवानको कृपाले तपाईँको जीवन सफल हुन सक्ने देखिन्छ। धनु राशिका व्यक्तिलाई यति बेलाको समयमा यति हो कि बेसुरमा आत्तिएर हतारिएर निर्णय लिने काम चाहिँ नगरिदिनु होला। कहिलेकाहीँ यसले समस्या निम्ताउन सक्छ, नत्र हजुरहरूलाई आफैलाई पनि अलिकति काम बिग्रन्छ कि भन्ने डरहरू हुन सक्छन्। केही बिग्रदैन, मन बलियो बनाएर अगाडि बढ्नुहोस्। धनु राशिका व्यक्तिलाई मङ्गलबार बुधबार अझ सहयोगीहरू जुट्नेछन्। व्यवसाय व्यापार व्यवसाय अझै राम्रो हुनेछ। अभावहरू जस्ता पनि छन्, परिस्थिति टाढिए तापनि तपाईँको जीवनमा एउटा राम्रो प्रतिफल परिणाम, साथीभाइ शुभचिन्तकहरू भेटघाट गर्ने अवसरहरू, विशेष गरेर अध्ययनमा प्रगति, स्वादिष्ट भोजन मिठो भोजनहरू ग्रहण गर्ने त्यो अवसरहरू तपाईँलाई जुराउनु भएको छ भगवान्ले। त्यसका कारणले गर्दा धनु राशिका व्यक्तिलाई उचित श्रमको मूल्याङ्कनको प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। रोकेका कार्यहरू बन्नेछन्। यो साताको सेयर बजारमा लाभ आर्जन प्राप्ति हुनेछ भने घर परिवारमा आफूभन्दा ठुलाको साथ सहयोग र आशीर्वाद लिएर गरेका कार्यहरूमा अझै राम्रो हुनेछ भने शैक्षिक क्षेत्रमा फराकिलो बन्नेछ र अन्तमा तपाईँको लागि सफलताको कार्यहरू थप अझ ऊर्जा प्राप्ति हुनेछ। स्वास्थ्यको लागि अलिकति गायत्री मन्त्र जप गर्नुहोला, अझै जीवनमा सफलताको ढोका खोलिनेछ। अर्को राशि मैले मकर राशि लिइसकेको छु। मकर राशिका व्यक्तिलाई कार्तिक 30 गतेबाट अब मंगसिर महिनाको 6 गतेसम्मको अवधिभित्रमा कार्यक्षेत्रमा आयमा वृद्धिको योगहरू छ। व्यापार व्यवसाय यात्रा सानो ढिलासुस्ती भए तापनि साझेदारी व्यापार व्यवसायबाट लाभ उन्नति प्रगति र सहकर्मीहरूबाट सहयोगहरूको प्राप्तिको योग र अध्ययन अध्यापनमा सफलता मिल्नेछ भन्ने केही लगायत चुनौतीहरूका सम्भावना पनि देखिएका छन्। र यो साताको अन्त्यमा सामाजिक कार्यमा पनि तपाईँको शक्तिको वृद्धि हुनेछ, भाग्यको उदय हुनेछ, लाभहरू प्राप्ति हुनेछन्, उन्नति प्रगति निरन्तर तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यसै गरी तपाईँका जीवनमा हरेक इच्छा र मनोकामना पूर्ण गर्ने ग्रहको योगहरू देखिएको छ। मकर राशिलाई सामाजिक, आफ्ना संस्था, व्यापार व्यवसाय, प्रतिष्ठा व्यक्ति, नयाँ कामको प्रारम्भ, रचनात्मक शक्तिको वृद्धि र कार्यहरूमा थप धन सम्पत्ति जुटाउने, व्यापार व्यवसायका क्षेत्रमा अरूको धनको उपयोग गर्न सकिने, लाभहरू प्राप्ति गर्न सक्ने, नयाँ नयाँ कामहरूमा अग्रसर भएर अगाडि बढ्ने, मेहनतले राम्रो प्रतिफल परिणाम शुभ फलको प्रदान गर्ने देखिएको छ। त्यसकारणले यो समय तपाईँको पक्षमा रहेको छ। समयको सदुपयोग गरेर मकर राशिका व्यक्तिहरूले अगाडि बढ्नुहोला, धैर्य राख्नुहोला, नआत्तिनुहोला। यो सातामा तपाईँको व्यापार व्यवसायमा ठुलो सफलता माल्ने योगहरू छन्। तपाईँको पिताको सहयोगले आँटेका कार्यहरू सम्पन्न हुनेछन्। कार्यक्षेत्रमा सहयोगीहरूको प्राप्ति हुनेछ। नयाँ रोजगारको अवसरहरू प्राप्ति हुनेछ। अन्तिम काल तपाईँको लागि नभए पनि पछिलाई पनि फाइदाजनक छ र पठन पाठनमा सधैँ भगवान श्री गणेशलाई दुबो चढाएर आफ्ना काम र कर्महरूको प्रारम्भ गर्नुहोला। सोचेभन्दा राम्रो प्रतिफल परिणाम त्यहीँ पाउनुहुनेछ भने अर्को राशि मैले लिइसकेको छु कुम्भ राशि। कुम्भ राशिका व्यक्तिलाई एकाग्रता बढ्नेछ, माया प्रेमहरू बढ्नेछ, सहयोगीहरूको कार्यमा सहयोग प्राप्त गर्न सक्नुहुन्छ। सानो अवरोधहरू देखिए पनि पारिवारिक भ्रमणले मन प्रसन्नता प्राप्ति हुन सक्ने देखिन्छ। वैदेशिक रोजगारका लागि राम्रो अवसर खुल्नेछ भने आर्थिक चुनौतीको सामना गर्ने विजय प्राप्ति हुन सक्ने योगहरू रहेका छन् र भोलि भविष्यमा निरन्तर तपाईँको लागि समयलाई तपाईँले निरन्तर दिनु, समयलाई खेर नफाल्नुहोस्, तपाईँको भाग्य उदय हुनेछ, उपयुक्त हुनेछ। विलासी खर्चबाट बच्न सुझाव मैले मित्रजनहरूको सहयोगहरू प्राप्ति गर्न सक्ने योगहरू महत्त्वपूर्ण देखिएको छ। यसका कारणले गर्दाखेरि कुम्भ राशिका व्यक्तिलाई अध्ययन अध्यापन, साथीभाइ, इष्टमित्र, आफन्तजन, धनमाल, आर्थिक क्षेत्रहरू, स्वास्थ्यका लागि विशेष गरेर कुम्भ राशिलाई वृद्धि हुन्छ। तर तपाईँको शुभचिन्तकले पनि सहयोग गरिदिनेछन्। विभिन्न ठाउँबाट सहयोग पाउन सक्नुहुन्छ। सहयोगीले तपाईँलाई विशेष गरेर कीर्तिमान यसको अवसरको प्राप्तिको योगहरू रहेको छ। यो समय तपाईँको पक्षमा छ। शनि साढे सदीको दशा चले पनि पुराना सम्झौताहरू, व्यापार व्यवसायमा पनि लाभहरू र स्रोतहरू बाटाहरू खुल्दैछन् भन्ने कुराहरू देखाएको छ। अध्ययन अध्यापनमा प्रगति, उन्नति, वर्गहरूबाट सहयोगहरू। भगवान श्री विष्णुलाई तुलसी दल अर्पण गर्नुहोला र ध्यान साधना आराधना गरेर अगाडि बढ्नुहोला। राम्रो प्रतिफल परिणाम जीवनमा भविष्यमा अवश्य नै प्राप्ति गर्नुहुनेछ भने अर्को अन्त्यको राशि मैले मीन राशि लिएको छु। कार्तिक 30 गतेबाट मंसिर महिनाको 6 गतेसम्मको अवधिभित्रमा यति बेलाको समयमा कार्यक्षेत्रमा तपाईँको विजय प्राप्ति हुनेछ, प्रगति उन्नति हुनेछ। आर्थिक, राजनीतिक, सार्वजनिक भ्रमण या कुनै लामो दूरीको यात्रा, विद्यार्थीका लागि अध्ययन अध्यापनमा आध्यात्मिक र प्रतिस्पर्धाका क्षेत्रमा सफलता मिल्ने सम्भावना र नयाँ कार्यमा प्रारम्भ सोच विचार गरेर अगाडि बढ्नु उपयुक्त हुनेछ। घर, जग्गा, जमिनसँग सम्बन्धित आध्यात्मिक धार्मिक कार्यमा रुचि बढ्नेछ र अध्ययन अध्यापनमा सामाजिक कार्यमा शक्तिको वृद्धि हुने योगहरू विशेष गरेर रहेका छन्। यसले गर्दाखेरि तपाईँको जीवनमा अत्याधिक सफलता ही सफलताको योगको भाग्यको ढोका खोलिएको देखिन्छ। मित्रजनको भेटघाटले तपाईँलाई रमाइलो हुनेछ। यो साता तपाईँको उतार चढाव विशेष रहनेछ। मङ्गलबारदेखि स्वास्थ्य कमजोर हुन सक्छ, तर काम, कर्म, व्यापार, व्यवसाय श्रमपूर्वक र तपाईँका लागि जस नपाइने मनखिन्नता हुन सक्ने, मनमुटावको स्थिति, काम बिग्रने डर त्रासहरू र यस्तै अवस्थाहरू देखिएका छन्। श्रम परे तापनि तपाईँको लागि काममा राम्रै उपलब्धि हुनेछ। मेहनतले गर्दा सफलता सूत्रहरू पत्ता लगाउन सकिन्छ र दर्शाउँदाखेरि सहयोगीहरूको साथ पाउन सक्नुहुन्छ भन्ने कुराहरू विशेष गरेर देखिन्छन् तपाईँको जीवनमा। र अन्त्यकालमा तपाईँको यो क्षेत्र आत्मविश्वासको वृद्धि बढ्ने, बाणी बोली अन्य क्षेत्रमा पनि तपाईँको राम्रो श्रमको उचित मूल्याङ्कन, घर जग्गा जमिनसँग सम्बन्धित आलस्य भावनालाई त्यागेर अगाडि बढ्नुहुन्छ र आफ्नो नित्य कर्महरू सही गर्नुहुन्छ भने राम्रो छ। र भगवान श्री नारायणलाई विशेष गरेर ध्यान गर्नुहोला र युवाहरूलाई चाहिँ उच्च शिक्षाको नयाँ अवसर र विदेश जानेहरूका लागि पनि राम्रो छ। सदैव गायत्री मन्त्र जप गरेर अगाडि बढ्नुहोला। राधे राधे, ओम नमः शिवाय। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हाम्रो प्रोफाइलमा रहेको नम्बरमा या स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। जय माताजी।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।